बस्न अब के टेबल। ल बजे आउनुभएको छ बाबुलाई खाता लाउन।
धेरै पढ्ने भएर है।
चुरो सिङ्गापुरी साडी ल्याइदिने है।
सिङ्गापुरी साडी बुढी बुढी बजे टोलीलाई एकचोटिको छुट्टीमा फर्स्टचोटिको छुट्टीमा फर्स्ट कमाइमा बजे टोली सबैले सिङ्गापुरे साडी एकै दरे।
ल है।
अँ भन् लाउरे भइदिएको।
बजे पनि नातिलाई खाता लाउने रे बजेले।
एउटा खाता लगाइदिनु।
हाम्री बजै।
यस्तो सधैँ पास हुँदै जाऊ है।
सुन्यो, सधैँ पास हुँदै जाने। जस्तो के भन्छ, पुष्प बजे बोले जस्तो सुनेको लाएको बजे बोलेको। र फुपू पनि आउनुभयो। को आयो ट्याक्सीमा भनेको त फुपू पो रहेछ। ल आउनु बस्नु।
हजुर।
सामान म आचा सुम आशा सुम आउनु ससुराली जाने हो, भालेको मासु खाने हो। आज आउनु आउनुहुन्छ भनेर हामीले घरमा पालेको ठुलो भाले काटेको, तर मैले भाले नदेखाए पनि हामीले आज ठुलो भाले काटेको छौँ, घरमै पालेको।
भाले काट्ने दिनमा म पनि आएँ।
हाम्रो बजे त आउनै पऱ्यो नि, हाम्रो बजे त।
घरमा पाल्छ, कहाँ पाल्नु पाल्छ।
हामीले त वन कुखुरा नि ल्याइदिन्छ कहिले कहिले समातेर।
डबल कुखुरा ठुलो गरेर आउनु पर्यो।
ए कति राम्रो कुखुराहरू छ भन्दै दिदीले राधीले तपाईँहरूको घर।
कुखुरा पालेको भन्थ्यो।
हाम्रो फुपू माइत आउनुभएको छ आज।
ए ब्रोइलर कति किलो बिसिनार फेरि भयो एउटा मिसाएपछि।
ल हाम्रो यहाँ रिठा पानीको बजेहरू आउनुभएको छ आज सबै बजेहरू। हाम्रो माइजूको भ्लग हेर्दै यहाँ पुष्प बजेले हँसाउनुहुन्छ हाँस्दै। दिदीबहिनीको रमाइलो। हाम्रो माइजूको फ्यानहरू बजेको पुष्प बजे माइजू। म चाहिँ यहाँ खाजाको लागि रेडी गर्दैछु। यहाँ चाहिँ यो मैले अघि नै ल्याएर म्याग्नेट गरेर राखेको, फेरि पाहुना आउँदै हुनुहुन्छ अरे, फेरि यो ल्याएको छु। अब फेरि यो यसलाई प्लास्टिकमा राख्छु, यसलाई म्याग्नेट गर्छु। त ल छन् म कोलोमे भने जस्तो भइगयो होइन। यो कोलोमेलाई अब म त्यो आलु पनि पकाउँदैछु। के के गर्छु गर्छु अब, I don't know. आथेहरू नि आउनुभयो। आथे ल, नमस्कार छ है आथे। माइजू ल कहिले आउनुभएको थियो कि यहीँ हुनुहुन्छ?
अस्ति आएको।
ए दाई आउनु, भित्रै गर्मी भयो। किन कसैले ल्याउनु पर्यो? अँ हुन्छ हुन्छ, यो जति राखे नि केही हुन्न है। ए आफूले कति मिठो मिठो खानेकुरा ल्याउनु भएको छ। ल आज यता आथे बजे आउनुभएको ठुलो बजे। स्याइ स्याइ भने नि केही हुन्न।
टिभीमा आउने च्याउ च्याउ गरेर खाने।
ज्ञानी बाबु अनि के हुने रे अब? लाउरे।
लाउरे मलाएको पैसै नल्याएको भने।
ल्याउँछ नि लाउरे भएपछि।
लाउरे हुन्छ भन्छ, कोसिस गर्नु भन्छ।
सबभन्दा ठुलो अहिले पढाइ नै छ। पढेर ठुलो मान्छे हुने, लाउरे भए लाउरे हुने।
पहिला त विद्याले ज्ञान गर्न
आफ्नो भागमा के छ?
लाउरे भयो भने पढाइ नै चाहियो अहिले त। धेरै त छैन ल यसो
पर्दैन म चाहिँ भन्दैन।
आशिक दिने हो आशिक। 100 जनाले दिए एउटा आशिक त लाग्छ अरे क्या।
यता
100वटा फुल दियो नि एउटा आशिक लाग्छ अरे। मेरो बाबु बेसले ज्ञानी लाउरे भोलि लाउरे भएपछि
नेपालीको राजा ध्यान जतिलाई सबैलाई सिङ्गापुरे साडी।
सिङ्गापुरे साडी रे।
म कि माछा।
नातिको।
सिङ्गापुरे साडी।
पर्दैन आथे मलाई त भयो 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 होइन, मनोजलाई लगाइदिनु अहिले भयो। मलाई भयो भयो लाउनु पर्दैन, तपाईँले आशीर्वाद दिइराखेको चाहिँ भयो, मलाई पर्दैन।
ल यता जानुहोस्, बोलाउनुहोस्, नमस्कार गरेर। मलाई रे। भाग भाग।
सबभन्दा त बजे आमाले हो नि त, बजे आमाले हो नि होइन, निरोगी होस्।
यस्तो नि खाता लाउन भाग्ने अठे बाबु।
होस्, होस् मेरो भान्जा
कुन्नी बाले नि लाउनु परेन, कुन्नी माइजू आथे आउनु भएछ।
छोराले हँसाउँछ एकदम खुसी है। ए ल भिडियोमा निस्क्यो टिचरको बोल्न
माइजू कति हँसाउने हो।
योतिर के हुन्छ त्यसले भिडियोमा भने
नेताज्यू। ल साथीहरू, अहिले म खाजा बनाउन लाएँ। मेरो यति रोस्ट पाकिसक्यो, हामी पाक्दैछ, अझ यति बनाउनै छ, म बनाउँदैछु। यता हाम्रो फुपू, यहाँ आलुदम बनाएँ, यहाँ चटनी बनाएँ, यहाँ दाईहरू पफ।
चटनी हो?
चटनी।
यहीँ बनाएको?
अँ। आर्थरबाट बाजे आउनु भएको छ। ल जिउ गर। अनि डाक्टर बन्न त गाह्रो छ।
भैसरी ढोगे।
खाजा खाँदै अहिले हाम्रो आथे माइजू आथे। हजुर, यहाँ औमुलाई हालिदिएको, औमु गाई औमु माथि नै पुग्नु भयो रहेछ क्या हो।
बर्खाउने गाडी जस्तै ठिक छ है माइजू।
सिरबारीको पिछ हो। माइजूको खबर कति लामो खबर। औमु आउनु खाजा खान। ए कस्तो डरलाग्दो हुन्छ मान्छे के गर्नु? आथे माइजूहरू जानुहुन्छ अरे अब। ल त यहाँ बसेर लाउनुहोस् त। यहाँ हाम्रो धान अस्ति ठेसर लगाएको। अहिले मेरो फुल जति सबै बिग्रियो क्या आथे। अह छैन।
एकदम फुलको ध्यान हुन्छ क्या।
बाई बाई है माइजू आथे। ल धेरै धेरै धन्यवाद नातिले सम्झेर आउनु भएकोमा।
यसो भेटघाट मात्रै।
अँ त नि अहिले त सुक्यो आथे।
साथी आम्ने भएछ।
यता आमाले छोरीलाई तेल लगाइदिँदै। जितुलाई चिन्दैन? जितु काकालाई? अँ बस करायो। बाई बाई फुपू, बाई बाई। आउमु आउँदै गर्नु होला, हामी नि आउँछौँ। फुपू आउमुको नयाँ घर हेर्न। बाई बाई फुपू। खै झोला कहाँ छ? म ल्याइदिन्छु। ल कान्छी मायालु आउनुभएको हिँड्यो भनेको 5 घन्टा भयो थियो होला, बल्ल अहिले आइपुग्नु भयो। म यहाँ खिचेर बसिरहेको छु पन्छीको वेटिङमा बाहिर बस्दा बस्दा साथीहरू। ल हेर्नुहोस् है, म यहीँबाट हेरिरहेको छु, तल जान्न। हाम्रो जितु काकाले लिएर आउनु रहेछ। कुर्दा कुर्दा ढाड्दो रहेछ, आइसक्यो भनेर। हजुर नमस्ते नमस्ते।
ए हाम्रो बाजु जानु पर्यो तल। को आयो?
हेलो।
ओसिन, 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 म को रे? छिटो भन न फेरि, म त बोल्दिनँ अब।
ए जुत्तो खोल।
ए
आगो आफै ए भाग्यमानी भएर कान्छा।
ओ बेबी, ए उता हेर्न ढोग्न आएको। या आमा, या आमा नि, यहाँ आउनु त छिटो। ओसिन यहाँ आउनु बाबा।
आउनु त।
कान्छा, ओ कान्छा, बोल्दैन, नबोल्ने नबोल।
फर्म लिएर आएर अनि फेरि बालु दाइ पनि जाने कि फर्म लिन।
हाम्रो काका।
मलाई त नखिचेको धेरै।
नखिच भनेको झन् धेरै।
मैले आज मलाई देखाएकै छैन, मलाई नि हेर्नुहोस् ल। ए केरा चोर हो तिमी? केरा चोर हो? बेबी यता हेर न। के ओ सानो, म को रे भन त, म को रे भन न, म को भन न छिटो। हाँ? सुनेन कि अहिले चर्कोसँग भन। कसको शर्मिला आजी हो म? हाँ? भाइको शर्मिला आजी हो? ए तिमी कसको घरमा आएको नि? के शर्मिला आजी पनि तिम्रो घरमा आउँछ है भोलि पर्सि है। ओके आउनुहोस् है भन न। ल ल।
कति कुरा हा हा मैले मनमा नै हाल्छु है आसी।
मुखले हाल न, के भएर किन मनले हाल्नु पऱ्यो र, मुखले हाले भयो नि।
भिडियो गर्नु पर्यो जस्तो छ नि आफूले नि विचार। हाजी हाजी ए आधी
त्यही हो, त्यही हो होइन।
मैले त मोबाइल छोडेर नि त।
कान्छा
तिमीले लगाइदिन्न, तिमीले यस्तो लगाइदिन्न, लौ त लगाइदिउ।
दादाको लगाइदियो।
आमामामा फेरि।
घोप्टो हो दादा।
ल ल दादाले ल माया गर्नु भाइलाई बिचरा। ए सर्व लाग्यो। ल भाइलाई पनि लगाइदियो नि त तैँले नि। ल कान्छाले लाउने अब ल।
भाइलाई लगाइदिनु रे दादा। जाऊ जाऊ क्या।
ल भाइको पालो है अब। ल भाइले ल ल ल ल अब अघि गर। आमामा फेरि लौ जा।
आउनु उठाइरहेको म तेरो आफूलाई क्या अप्ठ्यारो भएर।
केमा जाने सानो? हाँ? केमा जाने हामी? हामीलाई नि लैजान्छ? मङ्की देख्यो फेरि। त्यसले त आची गरिदिन्छ भो, नछौ। आची गर्छ त्यो। कान्छा सानो, ओ कान्छा, कान्छा यहाँ बजे आमाले लौ रे। एलर्जी।
समेत के गाउ?
टिरौ रे। ओ बेबीले हेर न आमाले के दिएको।
ल ऊ गयो होला तेरो मैमीले छोडेर गयो।
खोइ मिठाई खान्छ कि ललिपप खान्छ भन न।
रोटी खाँदो रहेछ कि बेसरी खै नमस्ते गरेको।
नमस्ते गरेको।
बजीलाई त फेरि बजे नमस्ते रे। अँ बेबी बजीलाई नमस्ते गर्नु त।
म त आधा कल्छो भएर नि। न बुढी न तरुनी। आधा कल्छो भएर नि, होइन आन्छ?
शर्मिला हाजी भन न, ए त हेरेर राम्रोसँग भन।
शर्मिला हाजी।
ल काका जानुहोस् है।
By by.
By by ओसिन।
चाउल खाने हुन्छ नि। गिलो भात।
आज तिमी यहीँ बस्ने भनेको होइन?
हाजी।
हुन्छ त नि।
ल बाई बाई दी।
ल त नि, ल आशीर्वाद म हामी पस्छौँ।
ल बाई बाई छ है दिदी। कान्छा, कान्छो, ए कान्छा, जानुहोस् ल। टाटा कान्छी, बाई बाई।
अर्कोचोटि।
कान्छी, अलि लामो छुट्टी लिएर आउनुहोस् है। ल ल ल, बाई बाई। दुःख मात्रै भयो बिचरा यति टाढा। यता यहाँ सासु र ज्वाइँले फाँड्दै हुनुहुन्छ, फाँड्दै साथीहरू, टाउको कनाउँदै भने जस्तो। ल अब म भित्र पसेँ। ल त्यही हो साथीहरू। ए यता हाम्रो आमा धान उठाउँदै, धान हाम्रो चैते धान त्यति भएको छ। ल साथीहरू, बाई बाई है त आजलाई, बाई बाई। ल आथे दिदी, फोटो होइन यो त भिडियो हो। ए तपाईँहरू टिन्टा आउनुभएको अहिले? ए ल आज हाम्रो मामा माइजू नै आउनुभएको छ।
दिप्चीमा थियो।
नयाँ मान्छे हाम्रो घरमा फर्स्ट टाइम आउनुभएको। ल
त्यही पनि बाबा आमालाई भेट्नै पाइएन।
आउनुहुन्छ अब।
बल्ल बल्ल आएको झन् भेट्नै पाइएन।
भेट्नुहुन्छ भेट्नुहुन्छ, अब आउने बेला भएछ।
चिसो।
कोक ल्याइदिनु दियो अब त, कोक चिसो भयो कि। हाम्रो आथे यता आथे पनि खाजा खान लाग्नुहुन्छ। पङ्खामा बस्नु नसकेर यता शीतलोमा यतिकै बाहिरको हावा खाँदै, यहाँ खुट्टा राख्नु भनेको खुट्टा दुख्छ भनेर बिचरा यता हाम्रो दिदी सर्भ गर्दै हुनुहुन्छ। अब कस्तो चिसो पानी खाने आथे, रुवा पनि नलाउने। म त यसो अलिकति चिसो खाने रुवा लाउँछ, पानी हुँदो रहेछ कि खाने पनि दिदी। हाम्रो मामा माइजू नै आउनुपर्छ। माइजू यहाँ त हामी घरको यता पाहुनाहरू आउनुभयो जस्तो भयो क्या मामा, दुइटा पाहुना आउनुभयो क्या बल्ल। ए बल्ल हिरो हिरोइनको इन्ट्री भयो।
बल्ल खास पाहुना आउनुभयो।
हामी यहाँ माइजूको भ्लग इन्जोय गर्दाखेरि हामी के अरे आर्थर काउलेको मान्छेले आज पञ्चकोशीको युकेको भ्लग हेर्दैछौँ। हाम्रो माइजूको
यिनीहरू त
सबैलाई देख्न पायो भ्लगमा।
विद्या चाहिँ
इच्छा छ कि इन्जिनियर बन्ने इच्छा छ है? इन्जिनियर हुन्छ है।
हुन्छु
तर छोरालाई त लाउने त टाढो भयो भने प्रमोसन आउँछ।
ल।
त्यस्तो कोर्स सोर्सहरू पाउँछ होइन।
पोलिसी बाजु कोर्स गर्ने हो, भर्ती हुनु चाहिँ धेरै।
गुरुङ मगर राई लिम्बू मात्रै थियो, अहिले त छेत्री बाहुन भर्ती हुन्छ, तिनीहरूले पनि आशीर्वाद त भर्ती हो भने पनि होला त, तिनीहरूको पनि पर्दैन जस्तो भए
भर्ती हुँदाखेरि साँच्चीकै नै गुरुङ मगर मात्रै जान्छ, छेत्री बाहुनहरू जाँदैन भन्ने चाहिँ अन्त तिनीहरूको दिलै दिलै परिहाल्छ तिनीहरूको हो।
डाक्टर इन्जिनियर भनेको भर्ती हुन्छु भन्छ है, भर्ती भयो भने राम्रो है, तर एकदम टाठो हुनुपर्छ है।
बाजु भन्न।
बाजेर सोध्नु त कस्तो हुनुपर्छ फौजी, तापर भने आजको भात पनि खाइदिनुपर्छ।
हो त।
भोक लाग्ने बेला होइन।
ल मामा जानुहोस् है मामा। मामा आथे बजे आथे। ल दिदी माइजू यता। मामाले मुखले त बस्नु भन्नुहुन्छ नि त्यस्तै। ल बस्नु न बस्नु।
5 बजे
एउटा भाले ल्याइदियो भनेको मामालाई।
एउटा भाले समातेर लानु भयो अब।
ठुलो काउलीमा आउने हो ठुलो खानु।
पल्टनको सुब्दार साहब
घरमा त काउलेमा त चार खुट्टे पालेछ, सुब्दारको घर जाँदा त
चार खुट्टा थियो, त्यो त खान्न फेरि मैले।
बाख्रा किन्न आएको बोका खसी।
खसी आएको। खसी खान्न, बङ्गुर खान्न।
कहिले बस्नुहुन्न?
एउटा मान्छेहरू के को यहीँ बसिरहेको नि हुन्थ्यो के अरे?
तर
मेरो छोरो राम्रो गरेर पढ है, ज्ञानी भऊ, सबैको के अरे मान्ने गुन्ने भऊ छोरा। आमाले के दिन नसके नि 100 रुपियाँ भनिदिन्छ।
अनि के दिने हो र बिचरा? आशीर्वाद दिने हो क्या माइजू? हो, मनै हो, 5 पैसा दिए नि धनै हो रे क्या माइजू?
धेरै पढ है।
ल।
आशीर्वाद छ छैन?
ल ल मामा माइजू।
बजेर चौधरीमा गएर बस्यो।
अँ, जानुभयो। ल, आज फेरि हाम्रो हाजीहरू आउनुभएको छ बाँकेको। काका, हाम्रो काका नि आउनुभएको छ। चिया खाइसक्नु भयो होइन? ए त्यो मेरो हाम्रो बाँकेबाट हाजीहरू। ए हाम्री बहिनी पनि। यता हाम्रो दिदी। यहाँ मैले खाजा रेडी गरेको छु। ए, म पिन्छु है, अलिकति नभएछ। अँ, म पार्छु। चटनी हिजोको थियो अनि चटनी पुगेन, म बनाइहाल्छु अब। कोटाइ कोटाइ।
सबैले कति हँसाउँछ नि अब यो मान्छेहरूले त।
होला जस्तो छ अहिले हाजीले।
ज्ञानी हुने है बाबु, अहिले त लाउरे हुने भयो। लाउरे हुने 12 पास पछि लाउरे हुने होला नि है।
सन्तोष काका धरी आउनुभएको छ। काकाले हँसाएर मन्देवी हाजीको साटो आएकोमा त हुनुहुन्छ के अरे?
उता रोमियालाई हेर्दा जो आयो नि।
ल फुल पनि लगाऊ। ल नमस्ते गरेको बाद। ए मलाई पर्दैन आज। ल ल ढोकिदिए है, ल ढोकिदिए है आजी। अँ ल ढोकिदिए है आजीलाई। गीता हाजी गफ गर्न दिएको।
यो सुतेको
तपाईँहरूले त नलाइदिनु हुन्थ्यो नि।
हो त्यसरी लगाइदियो ल।
बिचरा बहिनीले त बोल्थेन।
ल भाग्यमानी भयो मेरो बाबु त ज्ञानी भएर है, ठुलो मान्छे भएर धेरै पढेर ज्ञानी भयो। आफ्नो मान्छेलाई एउटा बोली भने पनि दिनपर्छ, आफ्नो मान्छे चिनेर है। अब यो भाग्यमानी भयो। ल बजेको यो सबिना दिदी आउन सकेन।
पर्दैन भयो बिचरा बहिनीहरूको त अब नगरे नि हुन्छ बिचरा।
मेरो राजा मेरो
ए फोटो खिचिदिन्छ एउटा।
कसरी प्याक हान्छ सालीलाई भन्न।
सालीलाई बिरालो।
एउटा नानी कहिले ब्यागमा हाल रे, कहिले मुख थुनिदिएर ए बा कसले हो ब्यागमा हाल भनेको?
हेर नानीहरूले मलाई बिरालो लाग्छ।
आमा उहाँ पुगिसक्यो भाइ हाजी त। बाई बाई हाजी, बाई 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 है दी। उपहार नदेखाइ प्याक गरिदियो। कहिले जाने त हाजी तपाईँ?
म अब 27 गते नातिनीहरूलाई लिएर जाने हो।
ए ल ल बाई बाई हाजु, बाई बाई काका। खै त रबिना बहिनी?
कता गयो?
ए बहिनी बाई बाई।
नानी म त के अरे गण्डकीमा गएर।
के गर्ने त्यो त त्यसलाई बिचरा माया लाग्छ। ए आमा।
निसी जान्छ कि आउनु?
ठुलो कागज पानी कागजमा नि हालिदियो भनेको।
ल मिरा the bye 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 सबैजनालाई बाई बाई।
जाँठीहरूलाई मैले अहिले।